प्रजातन्त्र ल्याउनका निमित्त, पञ्चायती व्यवस्थालाई फाल्नका निमित्त त्यही बेला मेरो पनि प्रतिबद्धता थियो। देशमा डेमोक्रेसी लिएर आएर देशमा चाहिँ विकासको चाहिँ यहाँ आफ्नो जिल्लामा देशमा नै एउटा विकासका आधारहरू पूर्वाधारहरू खडा गर्ने। बीपी कोइराला, हाम्रो नेता जननायक बीपी कोइरालाले भन्नुहुन्थ्यो, नेपाल भनेको गाउँै गाउँले भरिएको, बस्ती बस्तीहरूले भरिएको देश हो। जबसम्म चाहिँ गाउँको विकास हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन भन्ने मान्यता अन्तर्गत गाउँको विकास गर्न, तपाईहरूको चाहिँ यहाँको प्रगतिलाई माथि लान, यहाँको गरिबी हटाउन, तनहुँ जिल्लाको मात्र होइन समग्र देशलाई नै एउटा गरिब मुक्त देशको निर्माण गर्नका निमित्त म जस्तै थुप्रै नवयुवकहरू जो हामी स्कुल पढ्दै थियौँ 15-16 वर्षको उमेरमा नै हामी राजनीतिमा होमिएका हौँ र मेरा थुप्रै साथीहरू आज पनि देशका विभिन्न ठाउँमा राजनीतिको नेतृत्व लिएर बसिराख्नु भएको छ। त्यसैले हामी यो प्रतिबद्धताका साथ आफ्नो सिद्धान्त बोकेर देशलाई परिवर्तन गर्नका निमित्त, देशको गरिबी समाप्त पार्नका निमित्त, देशका गाउँ कुनाहरूमा समेत पूर्वाधारहरूको निर्माण गरी नेपाली जनताको जीवनलाई सहज रूपमा सहज बनाउनका निमित्त राजनीतिमा होमिएका मान्छे हौँ। हामी कोही अवसर देखेर अथवा पञ्चायतकालमा पनि हामीलाई धेरै अवसर आएको थियो, मलाई मात्रै होइन धेरै मानिसहरूलाई पञ्चायतका शिविरहरूमा यदि आफ्नो स्वाभिमानलाई कम्प्रोमाइज गरेको भए मन्त्री, प्रधानमन्त्री, अञ्चलाधीश जस्ता थुप्रै पदहरू हाम्रो बीचमा पस्किँदा पनि हामीले आफ्नो स्वाभिमानलाई, आफ्नो पार्टीलाई कहिल्यै धोका दिएनौँ र निरन्तर रूपमा हाम्रो प्रजातन्त्रको यात्रा, सङ्घर्षको यात्रालाई अगाडि लगिराख्यौँ। आज देश एउटा गणतन्त्रात्मक सङ्घीय राज्य प्रणालीको अवस्थामा चाहिँ पुगेको छ। यी सबै आन्दोलनमा मैले मात्रै होइन, मेरा पार्टीका नेताहरूले, अग्रजहरूले, बीपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले, गणेशमान सिंहले, गिरिजाप्रसाद कोइरालाले, सुशील कोइराला लगायतका थुप्रै अग्रज नेताहरूले यी सबै आन्दोलनमा नेतृत्व लिनुभएको छ। हामी अवसरको लागि राजनीति गर्ने मानिस पनि होइनौँ। हामी अवसरको लागि कुन पार्टीमा छिर्दा अथवा कहाँ जाँदा आफू बलियो भइन्छ, आफ्नो सुख सहल र सम्मति हुन्छ, पद ठुलो प्राप्त गर्न सकिन्छ भनेर राजनीतिमा होमिएका मान्छे होइनौँ। हामीले धेरै पदहरूलाई छोडेका छौँ। हामी कुनै पदसँग पनि नलोभिएर निर्धक्क रूपमा आफ्नो सिद्धान्तमा, निष्ठामा तपाईँहरूको गाउँमा उज्यालो ल्याउनका निमित्त, युवाहरूको मुखमा उज्यालो ल्याउनका निमित्त, यो देशको मुहार फेर्नका निमित्त हामी राजनीतिमा उभिएको पार्टी हो र हाम्रो सिद्धान्त पनि आज सबैभन्दा उत्तम, सबैभन्दा दरिलो, सबैभन्दा जनतालाई सुविधा दिने सिद्धान्तको रूपमा नेपालमा चर्चित छ। त्यसैले साथीहरू, नयाँ पुराना सबै मान्छेहरू आउँछन्। हामीले सङ्घर्ष गऱ्यौँ, डेमोक्रेसीको स्थापना गरौँ, बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ। दलीय व्यवस्थामा धेरै दलहरू निर्वाचन लड्न आउँछन्, यो स्वागत योग्य कुरा छ। किन भन्दा हामीले यही व्यवस्थाका निमित्त हाम्रो पार्टी नेपाली काङ्ग्रेसको 2006 सालमा स्थापना गरेको हो। नयाँ पार्टीहरू पनि आउँछन्, पुराना पार्टीहरू पनि आउँछन्। प्रत्येक निर्वाचनमा नयाँ नयाँ मानिसहरू पनि निर्वाचनमा भाग लिन आउनुहुन्छ, यो डेमोक्रेसीको सबैभन्दा सुन्दर पक्ष हो। तर हिजोका पुरा नयाँहरू अर्को चुनावमा पुग्दा पुराना भइसकेका हुन्छन्, अहिलेका नयाँहरू पनि अर्को निर्वाचनमा पुग्दा पुराना भइसकेका हुन्छन्। नयाँ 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 मुख मात्रै नयाँ, अनुहार मात्रै नयाँले केही हुँदो रहेछ। विचार नयाँ चाहियो, सिद्धान्त नयाँ चाहियो, योजना नयाँ चाहियो, कार्यक्रम नयाँ चाहियो, उसको दृष्टिकोण नयाँ हुनु पर्यो। तर आज म जुन जुन गाउँमा पुगे, नयाँ त आए, तर न विचार नयाँ पाइयो, न कार्यक्रम नयाँ पाइयो, न गाउँमा कुनै नयाँ योजनाहरू सुरु भए, न गाउँमा कुनै नयाँ नीतिहरू लागू भए, न संसदभित्र कुनै नयाँ नीति र योजनाको बारेमा तपाईँहरूको आवाज नेपालको संसदभित्र मुखरित भए। आज नेपालको यो क्षेत्र पुरा अलपत्र अवस्थामा उभिएको छ। त्यसैले यो अलपत्र अवस्थाबाट बाहिर निकाल्नका निमित्त नेपाली काङ्ग्रेसले मलाई यो क्षेत्रमा उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। त्यसैले साथीहरू, छुट्याउनु पर्यो, राइट के हो, रङ के हो, राम्रो के हो, नराम्रो के हो, को मान्छेले के के बोलिरहेका छन्, त्यो कुरा आजभोलि तपाईँहरू सामाजिक सञ्जालमा पनि स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। म तपाईँहरूको इज्जत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँको मर्यादामाथि म कहिल्यै हिलो छ्याप्न चाहन्न। म तपाईँहरूको मतको जहिले पनि सम्मान गर्न चाहन्छु, सम्मान गरेको छु। हिजो पराजित भए पनि मैले तपाईँहरूको निवेदन बोकेर काठमाडौँदेखि प्रदेशदेखि स्थानीय तहसम्म तपाईँको निवेदन र आवाजहरूलाई मैले, विकासको आवाजलाई मैले मुखरित गरेको छु।
त्यसैले साथीहरू, यो अब मुखरित गर्ने मान्छे, काम गर्ने मान्छे को? मैले कहिल्यै भनेको छैन तनुङसँग मेरो साइनो छैन भनेर। म निर्वाचनमा हारे पनि यहाँसँग मेरो राम्रो साइनो जोडिएको छ। म हारे, म अर्कोचोटि जित्नका लागि फेरि तयार भएर बसेको छु। म तपाईँको नाता सम्बन्धलाई अझ प्रगाढ र अझ गहिरो बनाउन चाहन्छु। म यहाँ साइनो छैन, गोरु बेचेको साइनो छैन भन्दै हिँड्ने मानिस पनि म होइन। यो गाउँको समस्या छ, नेपालको संवैधानिक व्यवस्था छ। कुनै पनि एमपी नेपालको मन्त्री हुन्छ, मन्त्री हुनका लागि मन्त्रीले नै विकास निर्माणको काम गर्ने हो। तर म जितिसके पछाडि मैले चाहिँ गएर तपाईहरुलाई कहीँ त्यस्तो भनेको छैन कि म कतै अन्तै दुनियाँबाट आएको मान्छे हुँ, म यहाँको भन्दा फरक हुँ, यो संविधान भन्दा फरक हुँ। किन भन्दा सांसदको निर्वाचन भनेको वडाको निर्वाचन होइन, गाउँको निर्वाचन के अरे गाउँको निर्वाचन होइन, यो अर्कै ढङ्गको निर्वाचन हो। तर म देश परिवर्तन भन्ने, परिवर्तन गर्छु भन्ने नारा चाहिँ लगाउने, तर गाउँको विकासलाई, गाउँको विकासको कुरा उठाउन हीनता बोध फिल गर्ने मानिसहरूले यो क्षेत्रको नेतृत्व गर्न सक्दैन। म गाउँको टुटीदेखि, गाउँमा चाहिने 100 मिटरको पाइपदेखि, गाउँमा भएका तपाईँले हाम्रो नेताहरूले सुरु गरेका विकास निर्माणहरूका कामदेखि आज तपाईँले जति ठाउँको बाटोहरूको नाम लिनुभयो, जति तपाईँले पुलहरूको नाम लिनुभयो, जति तपाईँले विद्युतीकरणको कुरा गर्नुभयो, जति कामहरू यो क्षेत्रमा भएका छन्, यो देशमा भएका छन्, त्यो हाम्रै नेतृत्वमा भएको छ। है साथीहरूले भन्दै हुनुहुन्थ्यो, के गरे त, के गरे त यत्रो वर्ष सत्तामा बसेर भन्ने पनि मान्छेहरूले भनिरहेका छन्। तर म यो क्षेत्रको धाराको टुटी बनाउनेदेखि यो संविधान बनाउने सम्मको नेतृत्व गर्ने पार्टीको कार्यकर्ता हुँ र म मेरा लागि संसदमा चाहिँ कानुन बनाउने कुरा स्वाभाविक हो। जसले संविधान बनाइसकेको छ जुन पार्टीले, त्यसले कानुन बनाउने कुरा स्वाभाविक हो र हामी कानुन बनाउन चाहन्छौँ। यो निर्वाचन प्रणालीलाई हामी परिवर्तन गरेर देशमा स्थायित्व हुने खालको निर्वाचन प्रणाली लिएर आउन चाहन्छौँ र स्थायी सरकार, काङ्ग्रेसको बहुमतको सरकार बनाएर हामी तपाईँका गाउँका जति समस्याहरू छन्, जति तपाईँहरूका असहज अवस्थाहरू छन्, त्यसलाई सहजतामा ल्याउनका निमित्त दृढतापूर्वक नेतृत्व गर्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु।